अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ, तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनेरि गएर चाहिँ के हो भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ। अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो र तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्। मैले अझै पनि के हो त वास्तविकता, किन यस्तो हो भन्ने कुरा खोजी नै राखेँ। त्यसमै चाहिँ के हो भन्दाखेरि यो घटना दुःखद थियो। त्यहाँनिर तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले सभाको आयोजना गरेको थियो। 25,000 भन्दा बढी मानिसहरू भेला भएका थिए। त्यसमाथि त्यस बेलाका माओवादी छापामारहरूले आक्रमण गरे। आक्रमण गरिसकेपछि त्यहाँका जनता र छापामारको बिचमा भिडन्तहरू भएर यो दुखद घटना घटेको हो। जहाँसम्म मधेसी जनअधिकार फोरमको कुरा छ र अहिलेसम्म जसपासम्म पनि हाम्रो नीति नै के हो भन्दाखेरि शान्तिपूर्ण अहिंसात्मक जनसङ्घर्षको बाटोबाट अगाडि बढ्ने। हामी स्वयं नै हिंसात्मक आन्दोलनका क्रान्तिका पक्षधारी होइन, यो स्पष्ट छ। त्यस बेलादेखि अहिलेसम्मका व्यवहारले पनि त्यो देखाएकै छ। हाम्रो त्यसमा कुनै सोच नै थिएन। तर त्यो बेला मेरो यहाँ काठमाडौँमा अर्कै प्रोग्राम थियो, म यहाँ थिएँ। पछि थाहा पाएँ त्यस्तो हो, बडो दुःख लाग्यो। त्यतिखेर किन भएको हो त्यो म पनि चाहिँ के छ भन्दाखेरि छक्क पर्छु। सारा दुनियाँ छक्क परेको छ। तथापि पनि अब अदालतको हो, अब आओस्, टेक्स्ट आओस्, त्यसपछि पढौँ, त्यसपछि छलफल हुन्छ, त्यसपछि कुनै किसिमको टिप्पणी गर्न उचित हुन्छ। अहिले नै टु अर्ली भयो। के हो भने हेर्नुहोस्, एउटा कुरा के हो भने हामी न्यायका लागि लड्या हौँ, अन्यायका विरुद्ध न्यायका पक्षमा खडा भएका हौँ, जनताको अधिकारको पक्षमा खडा भएका हौँ।
बनाइएको छ,
त्यसले गर्दाखेरि हामीलाई त्यति आत्तिनुपर्ने कुनै जरुरी छैन।
आत्तिनु भएको छैन।
हामीले न्यायमाथि हामीलाई विश्वास छ, न्यायालयमाथि विश्वास छ, त्यस कारणले आत्तिनुपर्ने जरुरी नै म देख्दिनँ। प्रमुख प्रतिवादी हामीलाई बनाइएको छैन। हामी त्यो केसको प्रतिवादी, प्रमुख प्रतिवादी नै होइनौँ। त्यो त राज्यलाई बनाइएको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महान्यायाधिवक्ता लगायतकालाई बनाइएको। त्यसमा हामीलाई आत्तिनु पर्ने के छ र?
तर
नबिराउनु न डराउनु भन्छ नि, डर किन डराउने? नबिराएपछि किन डराउनु? अरू मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार OHCR को रिपोर्ट पनि पढ्नु होला। अर्को न्यायिक जाँच समिति त बनिसकेको छ नि, उसले छानबिन गरेर दिएको रिपोर्ट हो नि सबभन्दा अथेन्टिक त। नेपालको अदालतको बहालवाला न्यायाधीशको संयोजकत्वमा जुन न्यायिक छानबिन समिति गठन भएर तिनले दिएको रिपोर्ट पनि छ नि। त्यसमा चाहिँ के छ भन्दाखेरि दोषी जसले हमला गरेको छ उनलाई देखाइएको छ। हामी आक्रमणकारी होइन, आक्रमण भएका हाम्रा साथीहरूमाथि आक्रमण भएका थिए, जनतामाथि आक्रमण भएका थिए, त्यो गलत। यस्ता घटनाहरू भविष्यमा नदोहोऱ्याउन् भन्ने त्यो अनुसन्धान गरेर म त सहयोग गर्छु, एकदम तयार, म सहयोग गर्न तयार।
तपाईँ तयार हुनुहुन्छ?
त्यो चाहिँ राजनीतिक हो। राजनीतिक शक्तिहरूले, पार्टीहरूले, सरकारले समाधानको बाटो खोज्ने हो। यो राजनीतिक मामला हो। त्यो राज्यले दिने उत्तर हो, मैले त समाधान गर्ने होइन। हामीले त के छ भने कुनै सरकारमा 2 महिना, अस्ति 2 महिना 1.5 महिना बस्यो, एकपटक 3 महिना बस्यो, पटकै भन्ने चाहिँ भयो, तर बस्यो कति 3 महिना 2 महिना। तथापि पनि चाहिँ के छ भन्दाखेरि सम्बन्धित निकायले त्यसको जवाब दिने त अरू छन् नि, गर्ने त निकायहरू हुन्थे, मैले त होइन, म अहिले त्यो निकायमा त छैन। त्यस कारणले त्यो जवाब दिने आधिकारिकता त मसँग छैन अहिले सरकारको तर्फबाट।
फेरि चाहिँ